हेलो।
हजुर, तपाईँले होस्टिङ लिन्छु भन्नुहुन्थ्यो नि, लिनुभयो त? हेलो, आवाज आएको छैन? ए, मेरो यहाँ अफ भइरहेको रहेछ नि। Hello, good morning.
Good morning sir. हजुर, Good morning.
Good morning ma'am. यहाँ माइक म्युट भएर भइरहेको रहेछ। अनि हजुरले हिजो लिनुभयो त होस्टिङ?
हजुर, मैले त्यो रिन्यू गरेको थिएँ, यहाँ के भयो हेर्दैछ।
ए।
हिजो बेलुका मात्र लिगेको।
ए हजुर हजुर, ए ठिक छ। त्यो अहिले एकछिनमा हेरौँला। हाम्रो हिजो हामी कहाँसम्म पुगेका थियौँ? यहाँ इन्स्टा डब्लुपीमा त्यो हाम्रो खुलेको थिएन है।
हजुर हजुर।
हाम्रो स्क्रिन। ओके, हाम्रो हिजो इन्स्टा डब्लुपीको खुलेको थिएन, त्यसमा चाहिँ हाम्रो क्रेडिट कार्डमा आएको थियो है। अब हाम्रो त्यस्तै इन्स्टा डब्लुपी जस्तै यो फ्रीवाला होस्टिङ चाहिँ एउटा टेस्ट डब्लुपी छ।
हजुर हजुर।
यो चाहिँ इजी भएर यो चाहिँ मैले रिफर गरेको। यो सेटिङ धेरै मिलाइराख्नु पर्दैन यसमा चाहिँ।
हजुर।
यो वर्डप्रेसको सिएमएस सिस्टम चाहिँ सजिलै इन्स्टल हुने भएर यो टेस्ट डब्लुपी एउटा छ।
हजुर।
एउटा हाम्रो चाहिँ लोकल डब्लुपी भन्ने चाहिँ छ। यो चाहिँ हाम्रो अब लोकल डब्लुपी भनेको चाहिँ अब हाम्रो सिस्टमलाई नै, कम्प्युटरलाई नै होस्टिङ बनाउने।
हजुर। ए हजुर।
त्यसरी नै गर्न मिल्यो हामीले। अब हामीलाई चाहिँ मेन चाहिने डोमेन अनि त्यसपछि होस्टिङ अब लाइभ गर्नलाई त्यसरी मिल्यो। अब हजुरलाई चाहिँ हिजो हामी त्यहाँसम्म पुगेका थियौँ, अरू कुरो थाहा भइहाल्यो। अब यहाँ थिम भनेर थाहा छ हजुरलाई?
हजुर हजुर, थाहा छ।
अब थिम चाहिँ अब यो चाहिँ बेस भनौँ हाम्रो वेबसाइटको।
हजुर।
होइन, अब यहाँ वर्डप्रेसको चाहिँ अब 3000भन्दा बढी चाहिँ थिमहरू छन्।
हजुर।
त्यसमा चाहिँ अब हामीलाई सुइटेबल हुने चाहिँ युज गर्ने हो। हामीले सुरुमा चाहिँ हामीले थिम इन्स्टल गर्नुपर्छ।
हजुर।
अब यो चाहिँ फाउन्डेसन भयो। अनि अर्को कुरा भने प्लगइन। प्लगइन भनेको चाहिँ सपोर्टिङ सफ्टवेयर।
हजुर।
यो पनि युज गर्नुपर्छ हामीले। तपाईँले त्यहाँ कुन युज गर्नुभएको थियो त्यो अस्ति त्यो ब्लगिङ वेबसाइट बनाउँदा प्लगइन चाहिँ?
लगइन के अरे, अल इन वान भन्ने थियो एउटा।
हामी चाहिँ यसमा एलिमेन्टर र एलिमेन्टर प्रो युज गर्छौँ।
हजुर।
हुन्छ, अब एकचोटि हजुरको स्क्रिन सेयर गर्नुहोस्, तपाईँकोबाटै गरौँ न त यो टेस्ट डब्लुपीबाट।
कुनवाला गरौँ सर?
हजुर।
कुनवाला लिङ्क खोलौँ?
अहिले यो टेस्ट डब्लुपी भन्ने गरौँ न। उयो टेस्ट डब्लुपी भन्ने चाहिँ यो 48 आवर्सको रहेछ।
हजुर।
यो गरौँ अनि त्यसपछि हामीले अब काम गर्ने चाहिँ लोकल डब्लुपीबाटै हो। यसबाट भए चाहिँ अब बसिराख्नु भयो आफ्नो सिस्टममा।
हजुर हजुर।
यही वाला होइन त सर?
हजुर हो, यही हो, यही हो।
साइन अप गर्ने।
यसमा चाहिँ इजिली हुन्छ यो। I like कुकिजमा क्लिक गर्नुहोस् न।
हजुर।
यो I like cookies भनेको छ नि, यो एक्सेप्ट गर्नु, ओके गरिदिनुहोस्। अब यो get a taste of WordPress भनेको छ, यसमा चाहिँ इजिली हुन्छ यो। I एग्रीमा क्लिक गर्नु त, सेट it अपमा क्लिक गरिदिनुहोस्। त्यो इन्स्टा डब्लुपीमा नै यसरी नै हुन्थ्यो यो।
ए
एक्सेस it now गरिदिनु, एक्सेस गरिदिनुहोस्। एक्सेस भएन,
हजुर भयो।
यहाँ देखिनु।
यो सुरुमै ब्याकएन्ड खोल्दो रहेछ त नि।
हामी त्यसमा नि त्यही हो। त्यो इन्स्टा डब्लुपीमा चाहिँ त्यसमा चाहिँ 7 डेजको टाइम हुन्थ्यो, यसमा चाहिँ 48 आवर्सको मात्रै हुन्छ कि।
हजुर।
यो डाइरेक्ट लाइभ गर्न मिल्छ नि त हामीले वेबसाइट, त्यही भएर भनेको यो।
हजुर।
खै यसमा तपाईँको सेयर भएन स्क्रिन,
ए भन ट्याब एकैचोटि सबै ट्याब गर्नु मिल्दैन, सेयर गर्नु मिल्दैन एउटा एउटा गर्दाखेरि।
ट्याब मिल्छ नि इन्टायर स्क्रिन गर्नुभयो भने।
दिँदैन क्या सर इन्टायर स्क्रिन भन्नु।
ए
हजुर।
अब हामी वर्डप्रेसको ड्यासबोर्डमा आइपुग्यौँ। अब हाम्रो यो जुनसुकै वेबसाइटमा काम गर्दाखेरि पनि अब हाम्रो ड्यासबोर्ड चाहिँ क्लिन गर्नुपर्छ अनि यसलाई चाहिँ हामीलाई जति चाहिने हो त्यतिमा चाहिँ डाटाहरू यसमा राख्नुपर्छ, नत्र हाम्रो वेबसाइट हेभी हुन्छ।
हजुर। ए एक्टिभिटी मात्रै राख्ने हो के हो?
यो सबै हटाइदिनुहोस्। ल, यो हटाइदिनुहोस्। अब हाम्रो एकचोटि साइट भिजिट गरौँ त कस्तो छ। सस्पेन्ड, उता सस्पेन्ड राइफलमा राइट क्लिक गर्नु त, उता सस्पेन्ड राइफल होम आइकन छ नि त्यसमा भिजिट साइट गर्नु त एकचोटि।
ए हजुर।
ए अहिले उसले दिएको स्याम्पल वेबसाइट चाहिँ यस्तो छ, तर हामी त स्क्रचबाट बनाउने हो यो, होइन।
हजुर।
अब यिनीहरूले हेलो एलिमेन्टर चाहिँ युज गरे होला यो थिम। अब हामी जाउँ ड्यासबोर्डमै जानुहोस् त।
हजुर।
अब यसमा सबभन्दा पहिला यसमा पोस्टमा गएर पोस्ट हटाइदिनुहोस्, यसको सबै अल पोस्टमा गएर। हेलो वर्ल्डको रहेछ।
हजुर।
अनि यसमा अर्को पोस्ट पछि पेजेसमा हुन्छ, पेजेसमा नै हटाइदिनुहोस् सबै। यो हाम्रो त्यो इन्फिनिटी फ्रीमा नै हुन्थ्यो, त्यसमा चाहिँ अलि अर्कै छ कि सेटिङ यसको, त्यसको त्यही भएर त्यो चाहिँ यसको नि अहिले सबै हटाइदिनुहोस्, यो पेजेसहरू काम छैन।
हजुर।
यो यसलाई अब हामीलाई यति भइसकेपछि थिम चाहिन्छ हामी।
हजुर।
अब हामी थिममा जाउँ, एपरेन्सको थिममा एड थिम गर्नुहोस्। त्यहाँ सर्च गर्नुहोस् त, एस्ट्रा भन्ने, एएसटिआरए एस्ट्रा, ल आइसक्यो। अब यो वेबसाइट यो थिमबाट चाहिँ हामीले local business, online store, blogging होइन, अनि पोर्टफोलियो वेबसाइट यो सबै बनाउनु मिल्छ यसबाट।
हजुर।
अस्ट्रा एकदम यो चलेको चाहिँ हो यो थिम, हुन त अरू पनि छन्, यसबाट चाहिँ यो चलेको थिम छ।
हजुर। हजुर।
यसलाई इन्स्टल गर्नुहोस् अनि एक्टिभेट गर्नुहोस्।
हजुर भयो।
डाउन आउनु त एकचोटि। यसलाई यो चाहिँ एउटा डिलिट गरिदिनुहोस् यो 2023लाई चाहिँ। थिम डिटेल्समा गएर त्यो थिम डिटेल्स छ नि त्यहाँ बिचमा क्लिक गर्नुहोस्। अनि यो थिम डिटेल्स बिचमा क्लिक गर्नु त सेन्टरमा,
ए
त्यहाँ गएर ऊ डिलिट गरिदिनुहोस् यसलाई, किनभने हामी एउटा वेबसाइट बनाउँदाखेरि एउटा मात्रै थिम युज गर्छौँ जहिले पनि।
हजुर
प्लगइन चाहिँ हामीले आवश्यकता अनुसार युज गर्ने हो हामीले, तर थिम चाहिँ एउटै हुन्छ, यसको फाउन्डेसन चाहिँ एउटै हुन्छ। अब थिम भनेर त फाउन्डेसन हो नि त, घरको जग जस्तै।
हजुर हजुर।
ड्यासबोर्डमा जानुहोस् त,
अब यसलाई कन्ज्युमाइज गर्ने कि क्या?
यसलाई केही गर्नु पर्दैन, अहिले ड्यासबोर्डमा जाउँ। पहिला हामीलाई चाहिने चाहिँ इन्स्टल गरौँ न।
प्लगइन्स
अब थिम गरेपछि अब यहाँ प्लगइन्समा जाउँ हामी, एड प्लगइन्समा जानुहोस्। यहाँ अब सर्च गर्नुहोस्, त्यहाँ गएर एलिमेन्टर, हजुर इन्स्टल now गरिदिनुहोस्, एक्टिभेट गरिदिनुहोस्, इन्स्टल now activate गरिदिनु।
एलिमेन्टर।
यसमा के के छ प्लगइन्सहरू?
Block editor backup.
Backup migration, copy and delete post, element, image converter. यो अब यसमा यिनीहरू चाहिँदैन, नचाहिने जति जम्मै हटाइदिनुहोस्, थिम पनि, यो प्लगइन्सहरू पनि हामीलाई चाहिने।
ए एलिमेन्टर राखेर अरू हटाइदिने कि के गर्ने सर?
हजुर एलिमेन्टर मात्रै राख्नु न अहिले, अरू सबै हटाइदिनुहोस्। हामीलाई चाहिने मात्रै राख्ने, हामीलाई जे जे आवश्यकता पर्छ त्यो फेरि इन्स्टल गर्न मिल्छ नि त।
हजुर।
अब हामीलाई चाहिने थिम्स र प्लगइन्स मात्रै राखेपछि हाम्रो वेबसाइट चाहिँ त्यस्तो हेभी हुँदैन, स्पेस पनि धेरै लिँदैन नि त। तपाईँले कति जिबीको लिनुभएको होस्टिङ?
हजुर,
होस्टिङ कति जिबीको लिनुभएको?
मेरो त यादै भएन सर।
ए डिलिट भयो,
डिलिट भएन त यो।
अप्लाई गर्नुभयो?
अप्लाई नै गरेँ, एउटा एउटा गर्नुपर्ने हो क्या?
होइन, पहिला डिएक्टिभेट गर्ने अनि डिलिट गरिदिने हो। तपाईँले डिएक्टिभेट गर्नुभयो?
डिएक्टिभिटी छ सर।
डिएक्टिभेट गरेर है एउटै एउटा गरेर गरिदिनु न नभए। अब हामीलाई वेबसाइट बनाउँदाखेरि सबभन्दा पहिला चाहिँ अब कुन सेक्टरको वेबसाइट बनाउने हो, अब त्यो कन्सेप्ट चाहियो हामीलाई। अनि त्यसपछि अब डिजाइन कस्तो बनाउने भन्ने चाहियो हामीलाई।
हजुर।
अब अहिले हामीले वेबसाइट बनाउने भने चाहिँ वान म्यान आर्मीको हिसाबले अब ठुल्ठुलो अब संस्थाहरूमा चाहिँ के हुन्छ भनेदेखि अब डिजाइनरले वेबसाइट डिजाइन गर्छ, अब युआई युएक्सले होइन, अनि त्यही हिसाबले अब डेभलपरले चाहिँ अब कोडिङ गर्ने हो।
हजुर हजुर
त्यसमा पनि अब फ्रन्ट इन्ड गर्ने छुट्टै हुन्छ। अब अहिले हामीले गरिरहेको वेबसाइट बनाउने भने फ्रन्ट इन्डको पार्ट हो।
हजुर
अब ब्याक इन्ड भनेको अब यो अहिले ड्यासबोर्ड आएको छ नि, यो ड्यासबोर्ड अनि सी प्यानल, अब यिनीहरू चाहिँ ब्याक इन्डमा पर्ने भयो।
हजुर हजुर हजुर
अब त्यहाँ चाहिँ छुट्टा छुट्टै हुन्छ। यसमा चाहिँ अब हामी सबै गर्छौँ। अब त्यसपछि अब हामीलाई डिजाइनको लागि त एउटा स्याम्पल लिनु पऱ्यो वेबसाइट बनाउनलाई होइन।
हजुर।
अब यसमा सबभन्दा पहिला हामी वेबसाइटको नाम राखौँ त। यहाँ सेटिङ्समा जानुहोस् त तल जनरलमा। अब तपाईँको यसलाई यो क्लोज हुँदो रहेछ, यो कहाँ गयो माथि, यसलाई क्लोज गरिदिउँ। साइट टाइटलमा तपाईँ अब पोर्टफोलियो वेबसाइट हो क्या अरे, अब आफ्नै नाम लेखिदिँदा नै भयो। ट्याग लाइनमा अब यो चाहिँ हामीले one of the I'm WordPress web developer from भनेर राखिदिनु। ट्याग लाइन चाहिँ यो हाम्रो के अरे अनलाइन खबर यिनीहरूमा आउँछ नि त, one of the number one news portal भनेर यो कान्तिपुरहरूले यिनीहरूले कसले राखेको हुन्छ नि, त्यही हो यो चाहिँ।
हजुर हजुर।
अब साइट आइकनको ठाउँमा चाहिँ अब यसको ऊ राखिदिनु पर्ने हो लोगो होइन। अब नभएदेखि अब यो पछि चेन्ज गर्दा पनि मिल्छ। अब यसमा युज गर्दाखेरि यो 512 by 512 पिक्सेल्सको युज हुन्छ, त्यति युज गर्नुपर्छ इमेज साइज चाहिँ।
हजुर।
तपाईँको अब यो चाहिँ हामीले वर्डप्रेस एड्रेस URL भनेको छ। यो चाहिँ हामीले फ्री भर्सनको युज गरे भएर उसको अटोमेटिक आयो होइन। अब यसमा चाहिँ हाम्रो रियलमा चाहिँ हाम्रै आउँछ यसमा।
हजुर। हजुर।
एडमिनिस्ट्रेसन इमेल एड्रेस चेन्ज गर्नुहोस्, यसमा यसकै राखेको रहेछ, चेन्ज गर्न मिल्छ कि मिल्दैन, आफ्नै राखिदिनुहोस् यसमा, इमेल एड्रेस राखिदिनु। अनि मेम्बरसिपमा अब यो त्यतिकै छोडिदिनु भयो। New user default role subscriber ठिक छ। साइट ल्याङ्ग्वेज, अब साइट ल्याङ्ग्वेज भने चाहिँ हाम्रो यो अहिले ड्यासबोर्डमा ल्याङ्ग्वेज आइरहेको छ नि, यसलाई नेपालीमा गर्न मिल्छ।
हजुर।
अब अहिले इङ्ग्लिसै भए नि भइहाल्यो। टाइम जोन अब काठमाडौँ UTC यही राख्दा नि हुन्छ।
हजुर।
अब अरू चेन्ज गर्नुपर्ने भने अलिक तल आउनुहोस् त। विक स्टार्ट्स अन भनेर छ। अब यो चाहिँ हाम्रो सन्डेबाट सुरु हुन्छ, सन्डे गरिदिनुहोस् यसलाई। सेभ चेन्जेस गरिदिनुहोस्। अब एकचोटि त्यो माथि तपाईँको वेबसाइटको नाम आएको छ नि प्रतिमा, त्यहाँ गएर एकचोटि साइट भिजिट गरौँ त कस्तो आयो।
हजुर।
त्यहाँ तल ए अब हाम्रो माथि चाहिँ हट्यो, तल चाहिँ आइरहेको छ यो कपिराइट भनेर होइन, पावर्ड बाई अस्त्र वर्डप्रेस थिम भनेर आएको छ।
हजुर।
अब हाम्रो वेबसाइटमा चाहिँ अब एउटा स्याम्पलको लागि मेरो यो लिनु, मैले यहाँ पठाइदिन्छु है त एउटा।
हजुर।
यो खोल्नु त म्याम, यो लिङ्क पठाएको छ मैले।
यस।
त्यही ट्याबमा जानु त तपाईँ,
हजुर।
सेयर भएन।
हुन्छ। हजुर।
अब यसमा चाहिँ यो माथिको टप छ नि राजकुमार गिरी भने यो माथिको चाहिँ यसलाई हेडर भन्छ होइन।
हजुर।
अनि यो चाहिँ अब मेनु बार न्याप बार भयो, सबभन्दा माथि पनि हेडर हुन्छ यसको पार्ट।
हजुर।
अनि यसलाई चाहिँ हिरो सेक्सन भन्छ, यो नमस्ते आमा राजकुमार गिरी भनेको चाहिँ यसलाई हिरो सेक्सन भन्छ। अनि त्यसपछिको यो तलतिरको चाहिँ अबाउट हो।
हजुर।
अनि यो हाम्रो चाहिँ यो पेजेसहरूमा home, about, services, blog, contact, reach out यिनीहरू छन् यो पेजेसहरू। अब यिनीहरूकै यसमा चाहिँ राखिदिने हो, सर्टकटमा राखिदिने।
हजुर। हजुर।
अनि यहाँ ब्लगहरू नि यिनीहरू, अनि यो कन्ट्याक्ट तलकोलाई चाहिँ यो कपिराइट भनेर यसलाई चाहिँ फुटर भन्छ यो।
हजुर।
अब यसमा चाहिँ अब वेबसाइट भनेको चाहिँ अब यही अगाडिको होम पेज मात्रैले नै वेबसाइट बन्यो होइन। तपाईँले वेबसाइट बनाउँदाखेरि एक पेजको मात्रै नै बनाउन मिल्यो होइन, मल्टिपल पेजको बनाउने भए नै मिल्यो।
हजुर। हजुर।
अब यसरी होम अबाउट सर्भिसेस राखेर अब यसमा चाहिँ हामीले वेबसाइट डिजाइन गर्नलाई चाहिँ हाम्रो पहिला पेजेस पनि हुनु पर्यो अनि पेजेस भएपछि अनि बल्ल वेबसाइट हुने भयो।
हजुर।
अब हामी अब पेजेस अब ड्यासबोर्डमा जाउँ ल। यही अनुसारले चाहिँ डिजाइन गरौँ। पहिला हेडर होइन, अनि त्यसपछि हिरो सेक्सन, अनि त्यसपछि यो मेन बडी सेक्सन, अनि सबभन्दा तल फुटर। हाम्रो जुनसुकै वेबसाइटमा पनि हुने भने यति हो।
हजुर।
त्यसमा भित्रको अलिअलि सेटिङ चेन्ज हुन्छ, नत्र सबै वेबसाइटमा यही हुन्छ। अब त्यसमा चाहिँ कुन प्लगइनहरू युज गर्ने, त्यसको सेटिङ कसरी मिलाउने भन्ने मात्रै फरक हो।
हजुर।
अनि प्रत्येक वेबसाइटमा हुने चाहिँ यही हो। माथिको हेडरै हुन्छ, अनि हिरो सेक्सन हुन्छ, अनि मेन बडी पार्ट हुन्छ, अनि लास्टमा फुटरै हुन्छ। यो चाहिँ सिक्वेन्स अर्डर सिरियल वाइज चाहिँ नै हुन्छ। अब होम अबाउट सर्भिस चाहिँ अब यिनीहरू पनि अब सिरियल अर्डरमै हुन्छ प्रायः जसो। अब जता राख्दा पनि हुन्छ हुन त, त्यही पनि अब सिरियल अर्डरमा राख्दाखेरि चाहिँ राम्रो हुन्छ यो पेजेसहरू।
हजुर।
अब हामी ड्यासबोर्डमा जाउँ, पहिला पेजेसहरू क्रिएट गरौँ ल। पहिला कतै सिक्नु भएको थियो कि क्लोज गरिदिनुहोस्?
हजुर। अलिअलि अलिअलि मैले यही अनलाइनबाटै सिकेको थिएँ सर।
ए ल, यो क्लोज गरिदिनु त। यहाँ टाइटलमा अब पहिला होम नै टाइप गर्नुहोस्।
पब्लिस गर्ने कि अहिले एडिट गरिदिने यसलाई?
यसलाई सेटिङ अलिकति मिलाउँ। यो एस्ट्राको लोगो छ नि, त्यहाँ क्लिक गर्नुहोस् त एकचोटि।
यसमा।
त्यसमा अब यो कन्टेनर लेआउट भन्ने छ होइन, कन्टेनर लेआउटमा यो फुल विड्थ गरिदिनु न। 1 2 3 थर्ड नम्बरको हो क्या अरे, 1 2 3, यो 1 2 3 4 नम्बरको रहेछ। यसलाई फुल विड्थ गरिदिनुहोस्। अनि यो साइड बारमा आउनुहोस् त तल, यहाँ तल अलिकति तल साइड बारमा, यसलाई नो साइड बार गरिदिनुहोस्।
No side bar.
यसमा नो साइड बारको यो नो साइड बार गरिदिनु। यो यति भयो। अब पब्लिस गर्नुहोस् त। अब एकचोटि भ्यू पेज गरौँ त एकचोटि यसलाई। भ्यू यहीँ छ है, राइट साइडमा पनि छ, लेफ्ट साइडमा तल पनि छ। तपाईँको हेडरको पार्टमा माथि यहाँ होम भनेर आयो, तर यो तल पनि आयो। ए
दुईटा।
हजुर, यो तल किन आयो होला?
यताबाट गएकोले आयो कि?
होइन, एकचोटि त्यहीँ जाउँ त हामी पेजेसमै, एडिटमा जानुहोस्, यसमै होममै जानुहोस् त, तल एडिटमा जानुहोस्। यो किन आयो भनेदेखि यो होममा क्लिक गर्नुहोस् त। उयो बटन छ नि, बटन, I button,
हजुर।
यसले देखाउँछ कि यसलाई चाहिँ क्लोज हुनुपर्छ।
ए।
अब हाम्रो जति पनि पेजहरू हामीले त अहिले पेज मात्रै क्रिएट गरेका छौँ, अरू केही गरे होइन यसमा। पेज चाहिँ अब त्यसमा चाहिँ हाम्रो अब कन्टेन्टहरू राख्नु पर्थ्यो हामीले, त्यसको लागि त पेज डिजाइन गरे मात्रै, अरू केही गरे होइन।
हजुर हजुर।
ल अब सेभ गर्नुहोस् यसलाई।
हजुर।
यो प्रत्येक पेज बनाउँदाखेरि यसरी नै बनाउनुहोस् हजुरले। सेभ गर्नुहोस् त। अब भ्यू पेज छ यहाँ लेफ्टमा तल हेर्नुहोस् त, भ्यू पेज गर्नुहोस्। अब आयो।
हजुर।
ल अब यसरी नै सबै पेजहरू क्रिएट गर्नुहोस् त। अब home, about, services, blog, contact, reach out.
यो सेटिङ मिलाइरहनु पर्छ कि अघि मिलाएलै हुन्छ सर?
पर्छ पर्छ पर्छ। यस प्रत्येक पेज छुट्टै छुट्टै पेज हो नि त।
हजुर।
होमको छुट्टै पेज हो, अबाउटको छुट्टै पेज, सर्भिसेस छुट्टै पेज भएको भएर प्रत्येकमा मिलाउनै पर्छ। हजुरको जब छ कि के गर्नुहुन्छ?
खासै छैन सर त्यस्तो। म इन्सुरेन्सको एजेन्ट हो, अलिअलि टाइम पास घरबाटै।
कुन इन्सुरेन्सको?
नेपाल लाइफ।
ए, मैले नि लाइसेन्स त लिएको थिएँ सूर्य लाइफको अनि एनएलआइसीको।
ए हजुर हजुर। काम गर्दै हुनुहुन्छ कि के छ?
अहिले खोइ लाइसेन्स नै रिन्यू गराएकै छैन मैले त।
ए,
यो तल किन आयो थाहा भयो नि हजुरलाई सर्भिसेस?
तल थाहा भयो तर यसले किन देखाएन सर त्यो एडिट गर्ने?
कुन चाहिँ एडिट गर्न होइन, सर्भिसमा जानुहोस् न, सर्भिसको आएको होइन त्यो।
त्यो अबाउटहरू पनि छ तर त्यहाँ देखाएन, यहाँ आएर देखाएन क्या। एडिट गर्दाखेरि यहाँ चाहिँ देखाएन क्या।
अबाउटहरू होइन, यो त एउटा पेज मात्रै देखाउँछ यसमा।
हजुर। होइन होइन, मैले भन्न खोजेको यहाँ त्यो यो क्लोज गर्ने अप्सन अघि आईको अप्सन आएको थियो नि त, अहिले चाहिँ देखाएन, तर त्यति हुँदैन उता दुई ठाउँमा आइरहेको छ कि।
ए त्यो यसमा क्लिक गर्नुहोस् त यो सर्भिसेसमा।
ए यसमा क्लिक गरेँ।
हजुर।
सबै बनाउनु पर्ने भएछ।
अब एकचोटि सबै भयो होइन, होम अबाउट सर्भिसेस कन्ट्याक्ट, अब के बाँकी छ?
हजुर हुँदैछ।
कन्ट्याक्ट हो, कन्ट्याक्ट भयो।
अनि मैले भन्न बनाउनु त सबै बनाइसकेँ, तर यो चाहिँ क्लोज भएर हिँड्छ।
हजुर। ए हजुर हजुर, अब साइट भिजिट गरौँ त एकचोटि।
एकछिन है त।
त्यो त भइसक्यो, सर्भिस त अघि गरिसक्नु भयो के अरे।
हजुर।
कहाँ जानु भन्नुभएको थियो सरले?
अब साइट भिजिट गर्नु त, यहाँ माथि यो होम आइकन छ नि त्यहाँ जानुहोस् त, भिजिट साइट गरौँ।
हजुर आयो।
अब यसमा आयो है। अब होमलाई अगाडि राख्नुपर्ने, यो सिक्वेन्स सिरियल अर्डरमा चाहिँ आएन।
हजुर।
सिरियल अर्डरमा राख्नलाई अब हामी कसो गर्नुपर्छ भनेदेखि एपियरेन्समा जानुहोस् त।
ए
अब यसलाई मेनु क्रिएट गर्नु पऱ्यो हामीले। माथिको कोडिङमा चाहिँ न्याप बार भन्छ होइन, अब हामी यसमा चाहिँ मेनु बार भन्छौँ।
हजुर। हजुर।
मेनुजमा क्लिक गर्नुहोस् त। अब हामीले मेनु क्रिएट गर्नु पऱ्यो। मेनुको नाम दिनुहोस् एउटा, मेन मेनु भने पनि हुन्छ यसलाई। मेन मेनु भइहाल्यो। अटो अपडेट डिस्प्ले, यसलाई प्राइमेरी मेनुमा सिलेक्सन गर्नु त। त्यहाँ टिक लगाइदिनुहोस्, क्रिएट मेनु गर्नुहोस्। अब यसमा हामीले मेनु क्रिएट गऱ्यौँ। अब हामीले चाहिँ यो एड गर्नु पऱ्यो।
एड गर्नु पऱ्यो नि।
सबैलाई सिलेक्सन गरिदिनुहोस् अनि एड गरिदिनुहोस्, सिलेक्ट अल गरे पनि भइहाल्छ। एड टु मेनु गरिदिनुहोस्। अब यसमा चाहिँ होमलाई माथि लानुहोस् ड्र्याग गरेर, अनि त्यसपछि अबाउट, अनि सर्भिसेस, कन्ट्याक्ट भइहाल्यो। अब सेभ मेनु गर्नुहोस्। फेरि अब चाहिँ सेभ मेनु गरिसकेपछि भिजिट साइट गरौँ त एकचोटि। ल, अब यो चाहिँ सिरियल अर्डरमा आयो, होम, अबाउट, Services, contact.
हजुर।
अब हामी यस पछाडि चाहिँ एकचोटि फेरि सेटिङमा आउनुहोस् त तल, टुल्सभन्दा तल।
हजुर।
त्यसमा चाहिँ रिडिङमा यो स्ट्याटिक पेजलाई होम पेज गर्नुपर्छ। होम पेज, त्यहाँ होम पेज सिलेक्सन गर्नु त भयो।
पोस्ट पेजमा।
पोस्ट पेज पर्दैन, होम पेज मात्रै भयो हाम्रो। यो भयो। अब तल सेभ चेन्जेस गरिदिनुहोस्। अब यति भएपछि अब हामी होम पेज डिजाइन गर्ने। होम पेजको माथिको अब पहिला मेनु बारकै सिधौँ के अरे, एकचोटि भिजिट साइट गर्नुहोस् त। भिजिट साइटमा जाउँ एकचोटि। यहाँ देखिएन।
न्यु ट्याबमा खोलेको होस्, म यहाँ डाइरेक्ट खोल्छु। हजुर।
अब हाम्रो यो माथिको छ नि, यो होम, our, services, contact यो छ नि, यो हेडरलाई
हजुर।
चाहिँ कलरफुल बनाउनु पऱ्यो भने चाहिँ अब हामी यहाँ कस्टमाइज छ नि माथि, त्यसमा जाने।
यसमा।
यसमा जाने, मेनुजमा जानुहोस्। यसमा अरू त यो कन्टेनर लेआउटहरू त भइसकेको छ, यो केही मिलाउनु पर्दैन, हामीले मिलाइसकेको छ। ब्याक जानु त एकचोटि, यसको पर्दैन, त्यो ब्याक जानुहोस्। यसमा हामीले मिलाउन पर्ने, अझै ब्याक जानु त। कन्टेनरको भइसकेको छ, हामीलाई टाइपोग्राफी भइहाल्यो, टाइपोग्राफी ठिकै छ।
कलर।
कलर चाहिँ चेन्ज गरौँ नभएन। अब यिनीहरूको कलर चेन्ज गर्नलाई चाहिँ पहिला यसमा क्लिक गर्नुहोस्, यहाँ माथिको यहाँ पेन्सिल आइकन आउँछ, यो होममा जानु त,
हजुर।
होइन यो राइट साइडमा होम, अबाउट, सर्भिसेस, मेनु छ नि, यो मेनु आइटममा जानु त।
ए हजुर।
पेन्सिलमा क्लिक गर्नुहोस्। अब हामीले यो चेन्जेस गर्ने बेला चाहिँ यसरी नै हो। यसमा क्लिक गर्ने, अनि त्यसपछि जनरलमा यो सब मेनु छैन हाम्रो अहिले, यो ठिकै छ। डिजाइनमा जाउँ ल, हामीले डिजाइन अलिअलि चेन्ज गर्ने त हो। मेनु होभर स्टाइलमा जानुहोस् तल, त्यहाँबाट सिलेक्सन गर्नु त।
अन्डरलाइन।
मेरो यहाँ देखाएन, तपाईँको देखाइरहेको छ?
हजुर।
एउटा मेनु होभर स्टाइल सिलेक्सन गर्नुहोस्, आफूलाई कुन चाहिँ सुइटेबल लाग्छ त्यही त्यो राखिदिनु भयो। अनि तल आउनु त।
हजुर।
अब यसमा बोर्डर विड्थ कति राख्ने त्यो पनि राख्न मिल्यो तपाईँले होइन। बोर्डर कलर यिनीहरूमा एउटा एउटा चेन्ज गर्नु न।
बोर्डर विड्थ कति हुन्छ सर नर्मल्ली?
त्यही 1 2 त हो। यसमा बोर्डर विड्थ त अहिले राख्नु परेन, यस हामीले त यो टेक्स्टको मात्रै चेन्ज गर्ने होइन, हामीले यो बक्स राखेको छैन।
हजुर।
सब मेनु एनिमेसन भनेको छ, यो अहिले सब मेनु राखेको छैनौँ। सब मेनु भनेको चाहिँ यो होममा क्लिक गऱ्यो भने अर्को पनि आउँछ नि, ड्रप डाउन डाउनमा तिनीहरू हो, यिनीहरू राखेको छैन अहिले हामीले।
हजुर हजुर।
फन्ट मेनुमा जाउँ त यो।
हजुर।
मेनु कलरमा अब राखिदिनुहोस् यो टेक्स्ट कलर, ब्याकग्राउन्ड कलरहरू छुट्टै छुट्टै एउटा सिलेक्सन गर्नु न क्लिक गरेर। मेरोमा चेन्जेस देखाएन नि तपाईँले चेन्ज गर्दाखेरि, त्यो होभर भइरहेको छ। अहिले होभर कुन राख्नु भएको थियो तपाईँले?
हजुर, होभर जुम इन राखेको छु।
चेन्जेस आएको छ
होभर गर्दा
तपाईँले त्यो चेन्ज गर्दाखेरि चेन्ज आयो त?
त्यहाँ त खासै देखाएन सर।
पब्लिस पाउँ है त। एकचोटि यो पब्लिस गरेर हेरौँ त, यो पब्लिस गर्नु त एकचोटि। यहाँ होभर गर्नु त, यो जुम इन हुन्छ कि हुँदैन हेरौँ।
साइटमै जानुपर्छ कि यत्तिकै त भएको छैन?
यहीँ पनि देखाउनु पर्ने हो यो, यसले किन फङ्सन गरेन त?
यहाँ चाहिँ देखाएको छैन। अरू ट्राई गरौँ है त एकछिन।
अर्को यो कलरहरू चेन्ज गर्नु तलको। यो अन्डरलाइन आउँछ हेरौँ त।
अन्डरलाइन आएन सर, ओभरलाइन अन्डरलाइन केही नै आएन। यहाँ चाहिँ डाइरेक्ट चाहिँ त्यो साइटमा गएर हेर्दा चाहिँ आउँछ कि ख्यार चाहिँ थाहा भएन।
यसमा पनि देखाउनु पर्ने हो, देखाउन चाहिँ चेन्जेस भएको। अर्को कलरहरू चेन्ज गर्नु न यसपट्टि।
हस्।
अनि हेरौँ पहिला यो माथिको यो मेनु कलरमा यो नर्मल भयो होइन, अनि त्यसपछि यहाँ होभर होला, अर्को गर्नु त होभर, अनि यतापट्टि एक्टिभ।
हजुर, एक्टिभ।
अब यिनीहरूमा चाहिँ हामीले यो क्लिक गर्दाखेरि यो छुट्टै छुट्टै डिफ्रेन्ट डिफ्रेन्ट कलर राख्नु छ है त, हरियो, पहेँलो, रातो, त्यसरी छुट्टै छुट्टै हो। देखायो देखायो चेन्ज देखायो त, देखाएको छ ल।
हजुर।
है, यो चाहिँ होभर कलरलाई छुट्टै राखिदिनुहोस्, होभर हुँदा कुन कलर हुने भनेर। अनि त्यसपछि नर्मलमा छुट्टै राखिदिनुहोस्। नर्मलमा कुन राख्नुभयो तपाईँले?
नर्मलमा मैले ब्लू भयो, एक्टिभ भयो, नर्मलमा ब्ल्याकै छ अहिले जुन राख्दा नि भयो।
अहिले रेड राखिदिनु न, चेन्ज भयो।
हजुर।
तर यो जुम इन गर्दाखेरि चाहिँ किन चेन्ज देखाएन त यहाँ?
होभर गर्दा नि अनि अब यहाँ लैजाँदा त चेन्ज हुनुपर्ने हो नि सर होभर कलर।
चेन्ज हुन्छ त्यो, अहिले त भए जस्तो लागेको थियो त मलाई। अहिले पब्लिस गरेर हेरौँ न साइटमा गएर। चेन्ज भएको छ त, ए अहिले त भयो त।
हजुर।
एक्टिभ कलर, अब ब्याकग्राउन्ड कलर चेन्ज गरिदिनुहोस् त। यिनीहरूभन्दा छुट्टै कलर राख्नुपर्छ, फेरि देखिँदैन ब्याकग्राउन्डमा। यो चाहिँ अलि लाइटमा राखिदिनु। यति भएपछि ठिक छ, यति ठिक छ। अब यसमा पनि तपाईँको नर्मल, होभर अनि एक्टिभ तिनवटा कलर हुन्छ। यो प्रत्येकमा हाम्रो यो डिजाइन गर्दाखेरि यसै हुन्छ। अब तपाईँको नर्मल मात्रै राख्ने कि एक्टिभ राख्ने कि होइन,
हजुर।
अनि होभर गर्दाखेरि कुन कुन राख्ने भनेर यसमा अप्सन हुन्छ, त्यो अनुसारले राख्न मिल्यो। होभर गर्दा चेन्ज भयो, ठिक छ। अब एक्टिभ, अब पब्लिस गरिदिनुहोस् न। यो माथिको चाहिँ हटेछ कि क्या हो तपाईँको?
हजुर।
यो माथिको यो एक्टिभ कलर चाहिँ हटाइदिनु भयो र?
ए मैले कलर गरेर ब्याकग्राउन्ड राखेँ त्यही भएर।
ए हस्, ठिक छ ल।
यसमा।
यो भयो। यो माथिको मेनु बारको हो। यो फुटरको पनि अब चेन्ज गरिदिउँ यहीँबाट। पब्लिस भइहाल्यो। ल अब ब्याक जानुहोस् त एकचोटि। हेडर भयो, यसमा अरू केही परेन।
फुटरमा जाने हो नि त।
फुटरमा जाउँ हजुर। फुटरमा
एक कपिराइटवाला चेन्ज गर्नुपर्ने होइन त हामीले?
हजुर, कपिराइटवाला चेन्ज गर्ने, अनि अरू त परेन। ब्याक जानु त।
हस्।
थिम्स फुटरमा जाउँ, फुटरमा गएर कपिराइटमा क्लिक गर्नु। कपिराइटमा अब हाम्रो साइट लोगो यो डिजाइनमा जानुहोस् त। यसको कन्टेन्ट विड्थ यिनीहरू ठिकै छ, यसमा केही चेन्ज गर्नु परेन। यो त हेडरमा पो आएछौँ त हामी,
ए के भएको छ, ह्याङ भइरहेको छ ल्यापटप।
अघि त फुटरमा गएको जस्तो लागेको थियो। फुटरमा तल
एकछिन है सर।
हजुर
हेडरमै क्लिक भइरहेको जस्तो देखिरहेछ कि अलि ह्याङ भइरहेछ, त्यही भएर होला।
फुटर आयो है।
हजुर।
फुटरमा अरू यहाँ केही चेन्ज गर्नु परेन।
हजुर।
Copyright powered by theme author भने हो, यो मात्रै हटाइदिनुहोस्, अरू हटाउनु परेन। अब एकचोटि पब्लिस गर्नुहोस् त, यसलाई पब्लिस गरौँ अनि भिजिट साइट हेरौँ। अब हामीले यो लोगो छ नि तपाईँको, यो यहाँ प्रतिमा खनाल भनेर यो लोगो चाहिँ चेन्ज गरेनौँ नि हामीले, यो पनि चेन्ज गर्न मिल्छ।
हजुर। हजुर।
लोगोको कलरहरू, हाइट, विड्थ, साइज सबै त्यहीँबाट चेन्ज गर्ने। भिजिट साइट गर्नु त।
हाम्रो अब यस्तो भयो, हेडर यो भयो, फुटर यो भयो।
हजुर।
अनि त्यसपछि अब यो तपाईँको यहाँको लोगो छ नि, चेन्ज गर्नु पऱ्यो भने नि यही कस्टमाइजमै जाने भयो है।
हजुर।
हामी त्यहाँ जाने। अब अहिले चाहिँ होम पेज डिजाइन गरौँ त एकचोटि होम पेज हेर्नु छ अब ल।
पेजमा गएर गर्ने कि यहीँबाट कस्टमाइज गर्ने?
होइन, हामीले अब होम पेज डिजाइन गर्नलाई चाहिँ पेजमै जाने, ड्यासबोर्डमा जाने, होममा गएर त्यो होम पेजमा गएर डिजाइन गर्नुपर्छ।
हजुर।
हामीले जुनसुकै पेज डिजाइन गर्दाखेरि पनि यहाँ ड्यासबोर्डमा आएर पेजेसमा आएर अनि यसमा एडिटमै आएर चाहिँ अब हामी अघि त हामीले पेज बनाएको थियौँ, अब हामी एडिट यसलाई चाहिँ अब डेकोरेसन गर्ने, डिजाइन गर्ने भनेपछि अब एडिट विथ एलिमेन्टरमा क्लिक गर्नुहोस्।
हजुर।
यसलाई क्लोज गरिदिनुहोस् अहिले। यो साइटको स्ट्रक्चरलाई पनि क्लोज गरिदिनुहोस्। अब हाम्रो यसमा चाहिँ विजेट्सहरू छ, यिनीहरू एलिमेन्टरले चाहिँ अब हामीले मेन डिजाइन गर्ने चाहिँ यो एलिमेन्ट्सहरू पनि अब धेरै हुन्छ।
हजुर।
अब हामीले युज गर्ने चाहिँ एलिमेन्टर, एलिमेन्टर प्रो, अनि अब अरू चाहिँ डब्लुपी बेकरी अहिले चलेको यिनीहरू पनि टन्नै छन् यिनीहरू।
हजुर।
अब यो चाहिँ धेरै म्याक्सिमम् युज हुन्छ यो एलिमेन्टर प्रो चाहिँ। अब यसैबाट ड्र्याग एन्ड ड्रप गरेर हामीले वेबसाइट डिजाइन गर्ने हो।
हजुर। हजुर।
अब हाम्रो यो लेफ्ट साइडमा विजेट छ, ग्लोबल्स, लेआउट, बेसिक, तल तल आउनु त। अब heading, images, text editor, pro, search, post, portfolio, यिनीहरू नै ड्र्याग एन्ड ड्रप गरेर हामीले डिजाइन गर्ने हो।
हजुर।
यसमा चाहिँ अब यो ड्र्याग विजेट हेरेर भनेर यहाँ प्लस आइकन छ, यिनीहरूलाई चाहिँ कन्टेनर भन्छ,
हजुर।
अनि कोडिङमा चाहिँ डिभ भन्छ यसलाई, डिभिजन होइन।
हजुर। हजुर।
अब यसको लागि हामीले कसरी डिजाइन गर्ने भन्दाखेरि त अब हामीलाई एउटा स्याम्पल त चाहियो होइन।
हजुर। हजुर।
अब अहिले एक्जाम्पलको रूपमा चाहिँ अब यहाँ मेरै त्यो वेबसाइट त्यसमा चाहिँ एउटा स्याम्पल ल्याउँ। सपोज हेर्नुहोस् यहाँ है त, त्यता जाउँ त एकचोटि स्याम्पल वेबसाइटमा।
हजुर। भन्नाले अघि हजुरले पठाउनु भएको होला?
हजुर,
हजुर।
एउटा स्याम्पल चाहियो नि त डिजाइन गर्नलाई हामीलाई।
हजुर। एकैछिन है त म। यो चाहिँ मेरो पोर्टफोलियो साइट छ, मैले चाहिँ यसरी डिजाइन गरेको थिएँ होइन।
ए हजुर, ए
यो चाहिँ यतिको छ।
यसमा चाहिँ कुन प्लगइन युज गर्नुभएको तपाईँले डिजाइनको लागि?
प्लगइन चाहिँ एलिमेन्टरहरूबाटै गरेको हो।
ए यो चाहिँ कहिले गर्नुभएको थियो तपाईँले यो?
यो बना त भयो होला 5-6 महिना।
ए बनाएर यो चलाइसक्नु भएको हो?
हजुर हजुर।
अनि सिक्दै नसिकिकन पनि बनाउनु भएको छ त तपाईँले?
सिक्दै नसिके भन्दा पनि सर युट्युब हेरेर धेरै सिकेको, तर त्यो हुन्छ नि मेन मेन एउटा एउटा समस्या एउटा एउटा समस्या आइरहने क्या, अनि त्यसको लागि चाहिँ कसरी सल्भ गर्ने भनेर युट्युबले नि सबै सल्भ हुँदैन रहेछ।
हुँदैन हुँदैन। त्यहाँ चाहिँ अब प्रब्लमहरू आएको बेला चाहिँ चाहिन्छ, मेन्टर त चाहिन्छ।
अनि मलाई हजुर हजुर। त्यहाँ बिर्सिसक्यो होला अहिले त, अब बनाउन चाहिँ बनाने हो आफैले।
हजुर
ट्राई। हजुर।
ठिक छ, राम्रो बनाउनु भएको रहेछ ल। हुन्छ ल, हामी यही अनुसारले डिजाइन गरौँ न त। अब यसमा के हुन्छ भनेदेखि मेन डिजाइन गर्दाखेरि चाहिँ ओपन गर्नु त त्यो स्याम्पल वेबसाइटको। अब एउटा साइडमा स्याम्पल वेबसाइटको म भन्छु।
हजुर। हजुर हुन्छ। अर्कै एकछिन है सर। हजुर।
अब यसमा के छ भने मेन यसमा इमेज छ, टेक्स्ट छ, अनि त्यसपछि ऊ छ सोसल आइकन होइन।
हजुर।
अब हामीले जुनसुकै वेबसाइटमा पनि हेर्ने भने चाहिँ हामीले कन्टेनरको हिसाबले, अब हामीले यहाँ हेर्दाखेरि चाहिँ एउटै देखिन्छ यहाँ, तर हामीले डिजाइन गर्दाखेरि चाहिँ पार्ट पार्ट गरेर गर्नुपर्छ।
हजुर। अँ।
यसमा चाहिँ कतिवटा कन्टेनर लिएर चाहिँ हामीले गर्ने भनेर हुन्छ। अब यसमा तिनवटा कन्टेनर हुनुपर्छ, एउटा चाहिँ सोसल आइकनको लागि एउटा कन्टेनर, अनि त्यसपछि यो टेक्स्टको लागि कन्टेन्टको लागि चाहिँ एउटा कन्टेनर, अनि इमेज छ इमेजको लागि एउटा कन्टेनर।
हजुर।
हामीले जुनसुकै वेबसाइट बनाउँदाखेरि नि त्यसरी पार्ट पार्ट गरेर चाहिँ डिजाइन गर्नुपर्छ हामीले। अनि त्यसपछि यो डाउनलोड सिबी भनेको छ, अब यसलाई चाहिँ बटन,
हजुर।
यो चाहिँ बटन राख्ने हो।
बटन। हजुर।
अब यसरी नै डिजाइन गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ अब तिनवटा कन्टेनर लिनुपर्ने भयो ल। अब जाउँ, पहिला चाहिँ कसरी हेर्नुपर्छ भनेदेखि यो ठुलो छ नि, पुरैलाई एउटा कन्टेनर मान्ने, अनि त्यसभित्रकोलाई तिनवटा अर्को कन्टेनर मान्यो भने चाहिँ सजिलो हुन्छ हामीले।
हजुर। हजुर।
पुरैलाई एउटा कन्टेनर अनि त्यहाँभित्रकोलाई तिनवटा कन्टेनर, अनि त्यसपछि बटन छ।
ए हस्। हजुर।
जुनसुकै डिजाइन गर्दाखेरि नै यसरी डिजाइन गर्दाखेरि सजिलो हुन्छ।
ट्राई।
ल हामी त्यही अनुसारले गरौँ। अब अलरेडी हामीलाई एउटा कन्टेनर आइरहेको छ यहाँ होइन, यहाँ ठुलो यो एउटा ठुलो कन्टेनर भइहाल्यो।
हजुर। हजुर। हजुर।
अब हामीलाई अब प्लसमा जानुहोस्, फ्लेक्स बक्स। अब यसमा हाम्रो फ्लेक्स र ग्रिड छ। फ्लेक्स बक्सबाटै युज हुन्छ म्याक्सिमम्, ग्रिड पनि युज गर्न मिल्छ हामीले, एउटै काम हो।
हजुर। हजुर।
अनि त्यसपछि यो यसमा हामीलाई कतिवटा चाहिने छ त्यहाँ त्यो डिजाइन अनुसार तिनवटा,
तिनवटा। हजुर।
बिचको ठुलो, साइड साइडको सानो,
यो वाला।
होइन यो यताको टपको त्यही लिँदा नै हुन्छ, त्यही क्लिक गर्नुहोस्।
यो चाहिँ। हजुर।
अब हाम्रो लेफ्ट साइडमा सोसल आइकन राख्ने, बिचमा चाहिँ टेक्स्टहरू राख्ने, राइट साइडमा इमेज राख्ने।
हजुर। हजुर।
भनेपछि अब सोसल आइकनको लागि अब त्यहाँ सर्च गर्नुहोस् सोसल आइकन भनेर, त्यसलाई ड्र्याग एन्ड ड्रप गरिदिनुहोस्।
हजुर।
अहिले यति राख्नुहोस्। अनि त्यसपछि हाम्रो अब टेक्स्टमा पनि अब कसरी राख्ने भनेर छ। अब पहिला हेडिङ अनि टेक्स्ट एडिटर, दुईवटा हेडिङ टेक्स्ट एडिटर त्यसरी राख्नुहोस् ल। त्यहाँ टी हेडिङ भनेर छ, T heading drag and drop गर्नुहोस्। भएन,
है।
यसलाई डिलिट गरिदिनु। पेन्सिल आइकनमा गएर राइट क्लिक गरेर
हजुर।
टी हेडिङलाई ड्र्याग एन्ड ड्रप गरिदिनुहोस्।
टपमा राख्नु पऱ्यो होइन यो?
हजुर त्यहीँ राख्नु न, टपमा राखिदिनुहोस्।
हजुर।
त्योभन्दा मुनि फेरि प्लस आइकनमै जानुहोस् माथि टपमा, होइन यता लेफ्टको एलिमेन्टर लोगो छ नि, एड, यो एड एलिमेन्ट गर्नु पऱ्यो हामीले।
कहाँनिर भन्नुभयो सर?
यो एडिट हेडिङ छ नि लेफ्ट साइडमा, त्योभन्दा माथि प्लस आइकन छ नि, त्यो एड एलिमेन्ट गर्नु पऱ्यो।
ए हजुर।
फेरि हेडिङ नै ल्याएर, होइन हेडिङ नै ल्याउनु न, दुईवटा हेडिङ राख्ने, एउटा
टेक्स्ट आयो है। ए फेरि भएन।
ठ्याक्कै एड your heading text here भनेको मुनि राख्नु पऱ्यो ठ्याक्कै। त्यहाँनिर योभन्दा मुनिहरू चाहिँ अब हामीले एड एलिमेन्टमा गएर टेक्स्ट एडिटर, अब हाम्रो फेरि एड एलिमेन्टमा जानुहोस्, प्लस आइकनमा
हजुर। हजुर।
बटन, त्यहाँ बटन कहाँ छ हेर्नु त, बटन भनेर सर्च गर्नु, त्यसलाई ड्र्याग एन्ड ड्रप गर्नु, होइन त्यो ठ्याक्कै मुनिहरू है।
हजुर।
अब हाम्रो यो पनि भयो। अनि यसपछि अब हामीलाई चाहिने भनेको इमेज। अब फेरि
यसलाई त डाइरेक्ट
इमेजको रिजोल्युसन चाहिँ अब जहिले पनि फुल हुनुपर्छ, अनि सेम क्वालिटीको आउँछ, तर क्वालिटी लो हुन्छ।
हजुर।
अब हामी अब यसलाई चाहिँ एडिटिङ गर्दाखेरि चाहिँ यसमा दुईवटा हुन्छ।
हजुर।
यिनीहरूलाई कन्टेनर, एउटा ठुलो कन्टेनर भइहाल्यो, अनि ठुलो कन्टेनरभित्र हामीले सानो कन्टेनर राख्यौँ। अब सानो कन्टेनरको पनि अब यहाँ ठुलो कन्टेनरको यहाँ आइरहेको हुन्छ, यहाँ कर्सरलाई यो हेडिङको अलिकति माथि होभर गर्नु त त्यहाँ 6 डट आउँछ होला, हो आइरहेको छ होइन त।
हजुर। हजुर।
यो माथि यो ठुलो कन्टेनरको भयो होइन, यो अहिले यसको काम गर्नु पर्दैन।
हजुर। हजुर। हजुर।
अब हामीले अनि अब यो सोसल आइकनमा होभर गरौँ त एकचोटि।
हजुर।
यहाँ राइट साइडमा पेन्सिल आइकन छ, लेफ्ट साइडमा चाहिँ यो बक्स आइकन छ।
हजुर। हजुर।
पेन्सिल आइकनले अब यो आइकनहरू सोसल आइकनको चाहिँ एडिटिङ गर्ने हो। अब यो बक्स आइकनले चाहिँ यो बक्सको एडिट गर्ने।
हजुर। हजुर।
हामीले जति पनि वेबसाइट बनाउँछौँ यो सबैमा हामीले काम गर्ने भने यही बक्स आइकन र यो पेन्सिल आइकन छ नि, राइट र लेफ्ट, यतिमा क्लिक गर्ने अनि लेफ्ट साइडमा गएर चाहिँ सेटिङ मिलाउने, सबैमा त्यति हो हामीले बुझ्नुपर्ने कुरो बेस।
हजुर। हजुर। हजुर।
अब हाम्रो पहिला सोसल आइकनको मिलाउँ, यहाँ पेन्सिल आइकनमा जानु त।
हजुर। हजुर।
पेन्सिल आइकनमा गएपछि अब यसमा त तिनवटा मात्रै छ सोसल आइकनहरू।
हजुर।
अब सोसल आइकन त टन्नै हुन्छ नि त अरू पनि।
हजुर। हजुर।
अब यसलाई थप्न पऱ्यो भने एड आइटममा जानुहोस्,
यसमा गएर सबै अब इन्स्टा वर्डप्रेसको आयो यहाँ त, ल ठिकै छ।
आइकन लाइब्रेरीमा जानुहोस्, आइकन लाइब्रेरीमा जानु न, चेन्ज गर्नु पऱ्यो नि हामीले।
हजुर।
यहाँ ओ डब्लुमा होभर गराउनु त एकचोटि, यहाँ आइकन लाइब्रेरीमा जानुहोस्।
हजुर।
यहाँबाट अब हाम्रो इन्स्टाग्राम राख्नु पऱ्यो।
हजुर।
इन्स्टाग्राममा सर्च गर्नुहोस् त फिल्टर बाई नेम भनेर, इन्स्टाग्राम, त्यसलाई तल इन्सर्ट भन्ने छ, राइट साइडमा इन्सर्ट गरिदिनुहोस्। ल इन्स्टाग्राममा आयो। अब यसरी चाहिँ हामीले गर्न मिल्यो यो सबै चेन्ज।
हजुर। सर अनि यसलाई माथि यो उसमा हेडरमा राख्नु पर्यो भने यहाँ?
माथि राख्नलाई
हजुर, माथि राख्नु मन लाग्दा।
अब हामीले त्यो हेडिङको अहिले चाहिँ हामीले कस्टमाइजबाट काम गऱ्यौँ होइन, तर यसलाई चाहिँ यो हेडरलाई पनि यो टेम्प्लेट्सको थिम बिल्डर भन्नेमा पनि प्र्याक्टिस गर्छौँ।
हजुर। हजुर।
अनि त्यो बेला चाहिँ यसरी नै कन्टेनर बनाएरै राख्ने, अथवा यसको हेडिङको त्यहाँ सेटिङ हुन्छ, कस्टमाइजमै नै छ सेटिङ।
हजुर। हजुर। हजुर।
तपाईँले त्यो सोधिहाल्नुभयो, यो पब्लिस गर्नु त एकचोटि यसलाई पब्लिस गरेर एकचोटि त्यो साइट भिजिटमा जानुहोस् ल, म त्यो देखाइदिइहाल्छु। ड्यासबोर्डमा जानु त, त्यसमा क्लिक गर्नु
इलिमेन्टरमा क्लिक गर्दा नि हुन्छ।
हुन्छ। एक्जिट टु वर्डप्रेस गर्नुहोस् अब। वर्डप्रेस त्यहाँ लोगोमा क्लिक गर्नुहोस्। यसमा गएर यहाँ भिजिट साइटमा जाउँ त अब हामी। अब त्यहाँबाट गए नि हुन्छ हाम्रो होइन, त्यो कस्टमाइज गर्दाखेरि अब हामीले त अहिले कस्टमाइजबाट यहाँबाट गइरहेका छौँ।
हजुर। हजुर।
यो कस्टमाइजबाट अब उतै ड्यासबोर्डबाट पनि कस्टमाइजबाटमा जानु मिल्छ।
हजुर। हजुर।
ल यो कस्टमाइजमा क्लिक गर्नु त।
हजुर।
अब यसको यहाँ हेडरमा क्लिक गर्नु त, हेडरमा माथि
हजुर।
साइट टाइटल एन्ड लोगो, यो साइट टाइटल एन्ड लोगो छ। उ त्यहाँ ब्याक जानु त्यहाँ यहाँ हेडर टाइप छ नि, हेडर टाइप यहाँ
हजुर। हजुर, हजुर।
यसमा क्लिक गर्नु त।
हजुर।
हेडर टाइपमा अब डिजाइनमा जाउँ हामी।
हजुर।
अब यसमा डिजाइनमा चाहिँ अब हामी कुन हेडर राख्ने भनेर तल गर्नु त। यहाँ above header,
Primary header, below header.
यो सोसल आइकनको यहाँ अप्सन हुनुपर्ने हो। Social text icon, button colour, यहाँ सोसल आइकनको नत्र यहाँ डाइरेक्ट यहाँ अप्सन हुन्थ्यो।
त्यसको colour चाहिँ।
यहाँ एकचोटि ब्याक जानु त। यो टेक्स्ट आइकन, टेक्स्ट कलरहरू यो यहीँबाट मेनुमा जाउँ। यो मेनुमा यसको डिजाइनमा जाउँ त। हामी मेनुको डिजाइनको तल डाउन आउनु त। यो यसमा पनि त्यहाँ हुनुपर्ने। अब यो हामीले डिजाइन चाहिँ उता टेम्प्लेट्सको थिम बिल्डरबाट चाहिँ डाइरेक्ट यसरी नै राख्ने हो हामीले, त्यो राख्न मिल्छ माथि।
हजुर। यो चाहिँ रहन्छ सर, केही छैन।
यसमा भए चाहिँ त्यो हामीले यो कन्टेनर राखिराख्नु पर्दैन थियो, यहाँ डाइरेक्ट राख्न मिल्थ्यो।
हजुर।
यसमा रहन्छ अप्सन, यसमा राख्न मिल्छ हामीले उता टेम्प्लेटको थिम बिल्डरमा गएर। अहिले ब्याक जानुहोस् यसमा। अहिले त हामीले यो कस्टमाइजबाट मेनु डिजाइन गरे हो नि त। यो हामीले चाहिँ टेम्प्लेट्सको थिम बिल्डरबाट चाहिँ डिजाइन गरेपछि यो हामीले अहिले जसरी डिजाइन गरेका छौँ नि यो कन्टेनर यसरी नै राख्न मिल्छ यहाँ।
हजुर, हजुर। हजुर, हजुर।
अहिले यसलाई हामी जाउँ ड्यासबोर्डमै जाउँ। हामी ड्यासबोर्डको केमा छौँ, होम पेजमा छौँ हामी।
हजुर।
हामीले होम पेज डिजाइन गर्दैछौँ अहिले। होम पेजमा जानुहोस् त। एडिटमा जानुहोस् ल। एडिट विथ एलिमेन्टरमा।
हजुर।
यो क्लोज गरिदिनुहोस्। अब हाम्रो अब अहिलेको पेन्सिल आइकनमा क्लिक गर्नुहोस् त। यो सोसल आइकनको।
हजुर।
यसमा चाहिँ अब कन्टेन्ट स्टाइल एडभान्स भन्ने छ। यो कन्टेन्ट भने चाहिँ अब मेन यो हाम्रो वर्डप्रेस वेबसाइट चाहिँ पिएचपीमा बनेको हो।
हजुर।
यो चाहिँ कन्टेन्ट म्यानेजमेन्ट। अब कन्टेन्ट भने चाहिँ अब अहिले चाहिँ हामीले ड्र्याग एन्ड ड्रप गरेका छौँ, तर यो चाहिँ एचटिएमएल अनि स्टाइल भनेको सिएसएस हो, अनि एडभान्स भनेको चाहिँ यो जाभा स्क्रिप्ट फङ्सनिङ गर्ने। अब यही छ।
हजुर।
यसमा हामीले यतिमै बसेर हामीले काम डिजाइन गर्ने हो, कन्टेन्ट, स्टाइल अनि एडभान्समा।
हजुर।
अब कन्टेन्ट भने अब सुरुमा चाहिँ लेआउट बनाउने के के राख्ने भनेर, अनि स्टाइलको भने अब यिनीहरूलाई कलरिङ दिने हो होइन, कस्तो डिजाइन दिने त्यसरी राख्ने।
हजुर।
अब एडभान्स भने चाहिँ फङ्सनिङ गराउने हो हामीले। अब यसमा आइटमहरू एड गर्न पऱ्यो भने अब यहाँ तपाईँलाई थाहा भइहाल्यो। अब सेपमा जाउँ, अब तल यो राउन्डेड राख्ने हो कि कस्तो राख्ने हो, अब सिलेक्सन गर्नु त्यहाँबाट
हजुर, एड आइटम। ए। ए।
सर्कलमा सर्कल भयो।
हजुर।
अनि अब कोलुम, यो कोलुममा क्लिक गर्नु त तल कोलुम, एउटा कोलुम सिङ्गल कोलुम गर्नु, हामीले भर्टिकल राख्ने हो, त्यही भएर यसलाई अलाइनमेन्ट चाहिँ लेफ्ट नै गरिदिनुहोस्, लेफ्ट साइड गरिदिनु। यहाँ तल अलाइनमेन्ट छ नि। अब यसको तपाईँले साइज घटाउनु पऱ्यो भने चाहिँ अब माथि
यसलाई चाहिँ होला यो कन्टेनरलाई चाहिँ एडिट गर्नुपर्ने होला होइन सर?
होइन, हामी अहिले पेन्सिलकै गरौँ, स्टेप बाई स्टेप गर्नुपर्छ। अब माथि जानुहोस् त।
भन्नाले यसमा।
अब यसमा हामीले कन्टेन्टको काम यसमा सिद्ध्यायौँ होइन, हामीले यो स्टेप बाई स्टेप गर्नुपर्छ, एकैचोटि गऱ्यो भने कन्फ्युज हुन्छ होइन।
हजुर। हजुर।
पहिला कन्टेन्टको काम गर्ने, अनि स्टाइलको, अनि एडभान्सको। अब आफूलाई यहाँ यो यो छ भनेर थाहा भइसकेपछि त आफ्नो माइन्डमा सेट भइसकेपछि त प्रब्लम भएन, जसरी गर्दा नि हुन्छ।
हजुर।
सुरुमा चाहिँ पहिला कन्टेन्टमा अनि स्टाइलमा।
हजुर।
ल अब स्टाइलमा क्लिक गर्नुहोस्।
हजुर।
अब अफिसियल कलर, अब हाम्रो यो वेबसाइटको कलर भनेको चाहिँ म्याक्सिमम् 2देखि 3वटा हुन्छ। अफिसियल कलर भने त्यही एउटा दुईवटा हुन्छ होइन, म्याक्सिमम् कलर 3टा।
हजुर।
त्यो भयो भने चाहिँ अब पर्फेक्ट अफिसियल कलर हुन्छ हाम्रो। अब धेरै कलर युज गरे हुँदैन नि त वेबसाइटहरूमा।
हजुर। हजुर।
अनि अब यसमा चाहिँ तपाईँ अब यो उनीहरूकै अनुसार राख्ने कि अथवा यिनीहरूलाई एउटै बनाइदिने, त्यो गर्न नै मिल्यो। अफिसियल कलर चेन्ज गरिदिनुहोस्, चेन्ज गर्न नै मिल्छ यो सोसल आइकनको।
ए।
प्राइमेरी कलर चेन्ज गरिदिनु न। यसरी चेन्ज गरिदिनु पनि मिल्यो।
हजुर।
अब सेकेन्डरी कलर अहिले यहाँ व्हाइट आइरहेको छ है, अर्को राखिदिन पनि मिल्यो यो। अब यिनीहरूलाई चाहिँ डिजाइन कस्तो दिने त्यही अनुसारले मिल्यो।
हजुर।
अनि अब साइजको कुरो, अब हामीलाई यो साइज अलि देखिने, अलि देखिने कलर राखिदिनु, यो सेकेन्डरी कलर नभए व्हाइटै राख्दैन यसलाई त। त्यो चाहिँ देखिँदो रहेछ।
हुन्छ होला।
अब साइज यो हामीलाई अलिक ठुलो जस्तो लाग्यो भने यो साइज मिलाइदिनुहोस् अब यसलाई।
हजुर सर।
अब यसमा प्याडिङ भनेको छ यहाँ होइन, प्याडिङ भनेको चाहिँ भित्रको यो लोगो छ नि, यो फेसबुकको एप, ट्विटरको यो बर्ड छ, यिनीहरूको र यो बाहिरको स्पेसिङ मिलाउने हो प्याडिङ भनेको चाहिँ।
हजुर। हजुर। हजुर, हजुर। ए। हजुर।
त्यो मिलाइदिनुहोस्। अब यहाँ स्पेसिङ भनेको छ, स्पेसिङ भनेको चाहिँ यो फेसबुक र यो तल ट्विटरको लोगो छ नि तल बिचको स्पेस, यो ग्याप कति राख्ने भने अब यो।
हजुर। हजुर।
चेन्ज भएन त सर यो।
चेन्ज हुन्छ, रो ग्यापमा हुन्छ, यो कोलममा भएन क्यारे, यसले असर गराएन, यो जिरो गरिदिनुहोस् यसलाई। यो रो ग्यापको चाहिँ बढाउनु त। यो स्पेसिङ अब यसबाट त्यो मिलाउनु पर्ने, अब यो यसबाट पनि ठिकै छ, या
हजुर। हजुर, ठिक छ।
यति भएपछि भइहाल्यो। अब यहाँ तल आउनु त बोर्डर टाइप छ। यसमा चाहिँ यो प्रत्येक अप्सनहरू चाहिँ एउटा एउटा डिटेलमा हेर्नुपर्छ। अनि अब कतिखेर युज गर्ने हो, सबै त युज हुँदैन हामीले वेबसाइट बनाउँदा होइन।
हजुर।
अनि आफूले यहाँनिर चाहिँ यसको चाहिँ अप्सन छ भनेर अब थाहा भएपछि त्यो युज गर्न पाइयो नि त।
हजुर।
त्यही भएर एउटा एउटै हेर्नुपर्छ। यो बोर्डर टाइप सिलेक्सन गर्नुहोस् त। यो चाहिँ कन्टेनरको,
हजुर। कुन राख्दा हुन्छ सर?
यसमा सोलिड हुन्छ, सोलिड कुन कुन छ क्यारे, सोलिड
डबल डबल।
डबल। तर यसमा हामीले यो चाहिँ कन्टेनरको बक्सको हो यो होइन, तपाईँको त्यहाँ देखायो, यसमा देखाएन त। बोर्डर टाइप देखाएको छ तपाईँको,
हजुर, बोर्डर टाइप छ।
कलर देखायो,
कलर त छैन यसमा। बोर्डर कलरै छ सर।
ए बोर्डर कलर कुन कुन कलर सिलेक्ट गर्नु भयो है, गर्नु त एकचोटि। यो चाहिँ कन्टेनरको हो कि,
ए, येल्लो गरिदिनु।
यसलाई गर्नु त
ए, भएको छ सर, भएको छ।
चेन्ज भयो भयो।
भयो भयो। यो यही साइड ऊ सोसल आइकनको चाहिँ रहेछ बोर्डर टाइप।
ए अँ, ए अघि देखाएको थिएन, अहिले देख्यो।
हजुर हजुर।
अब यसको यो बोर्डर चेन्ज गर्ने हो भने यहाँबाट गर्न मिलिहाल्यो।
हजुर हजुर। यसलाई नन गर्न चाहिँ कहाँ जानुपर्ने हो?
यसलाई नन गर्नलाई यो यसमै जानु न, यो ब्याकमा, यो कलर पिकरभन्दा यता छ नि यो ब्याक प्लस भन्दा यता, यो क्लियर गरिदिनु न।
हजुर।
अनि त्यसपछि अब यसमा हाम्रो खासै यो युज हुँदैन। बोर्डर रेडियस भने यसको विथ कति बनाउने है, यो आइकन होभर चाहिँ युज हुन्छ।
हजुर।
ल यो गर्नुहोस् त एकचोटि।
हजुर।
अब प्राइमेरी कलरमा कस्तो राख्ने, सेकेन्डरी कलर डिफ्रेन्ट डिफ्रेन्ट राखेर हेर्नु न।
ए हस् हस्।
अब यस्तो यो चाहिँ होभर गर्दाखेरि अलिक एट्र्याक्टिभ देखिन्छ यिनीहरूमा, यो चाहिँ युज हुन्छ।
हजुर।
बोर्डर त राखेको छैन हामीले, यो त चेन्ज नगरे नै भयो।
हजुर। हजुर।
अब होभर एनिमेसन तल यसले फङ्सन गर्छ होला, त्यो ग्रो राखिहेर्नु त, ग्रो भयो, ए भयो क्यारे।
एकछिन है त सर, अर्को हेरौँ। खासै मैले डिफ्रेन्ट त देखिनँ मैले त्यहाँ त।
बाउन्स गर्नु त एकचोटि, पप।
ए, भएको छ सर, भएको छ।
यिनीहरू यति भइहाल्यो।
हजुर।
अब यसको भयो। अब हाम्रो यो चाहिँ हामीले अहिले गरेको चाहिँ आइकनको पेन्सिल आइकनमा गएर एडिटिङ गऱ्यौँ।
हजुर।
अब हाम्रो यो बक्स छ नि, बक्स त यो ठुलो भयो होइन, यहाँसम्म आएको छ।
हजुर। हजुर। हजुर।
अब यसलाई चाहिँ यो हाम्रो जति आइकन छ त्यत्तिकै साइजमा बनाउनु पर्यो भने चाहिँ अब बक्समा गएर गर्नुपर्छ।
हजुर।
अब एडभान्सको हेरौँ, यसैको पेन्सिल आइकनको एडभान्समा जाउँ त।
एडभान्समा।
हजुर, एडभान्समा जाउँ।
हजुर।
अनि अब हामीले यसमा यो मार्जिन भनेको चाहिँ प्याडिङ भनेको चाहिँ अब जुन यो बक्स र यो भित्रको आइकनहरू छ नि,
हजुर।
यिनीहरूको भयो। अनि त्यसपछि अब अनि मार्जिन भनेको चाहिँ अब हाम्रो यो यो बाहिरको छ नि यो बक्स र यो बाहिरको यो टेक्स्टहरू छ नि, यिनीहरूको बिचको चाहिँ हुन्छ।
हजुर, हजुर।
अब यिनीहरूको बिचको चाहिँ ग्याप यसको लागि चाहिँ मिलाउनु पर्ने यहाँबाट। यो चाहिँ धेरै युज हुन्छ हाम्रो यो मार्जिन र प्याडिङ। अब यसमा सबभन्दा पहिला चाहिँ यसलाई जिरै गर्नुपर्छ।
हजुर।
यो लिङ्क छ, यसलाई अनलिङ्क गरिदिनुहोस्। यो पिक्सेल तल पनि अनलिङ्क।
हजुर।
अब अलाइन सेल्फ भनेको छ। अब यसलाई हामी अब हाम्रो लेफ्ट साइडमै राख्ने हो, लेफ्ट साइड नै गरिदिनुहोस् यसलाई।
हजुर।
त्यो गरेर हेर्नु त सेन्टरमा यो चेन्ज हुनुपर्छ, कता कता जान्छ।
हजुर, भएको छ।
ए अब अघि हामीले त्यहाँ जिरो गरायो भएर यो बक्सको यो कन्टेनरको छ नि साइज अघि ठुलो थियो, अहिले यसकै साइजमा आयो, किनभने हामीले जिरो गरेका थियौँ नि त होइन।
हजुर। हजुर।
हामीले प्रत्येकमा काम गर्दाखेरि यसरी नै गर्नुपर्छ, यो जिरै गरेर। अब यसमा मिलेन भने पनि यो हुँदैन।
ए।
यसरी हामीलाई चाहियो भने चाहिँ फेरि यो साइज बढाउनु मिल्यो, टप राइट बटम लेफ्ट। अब यिनीहरू जतिखेर आवश्यकता पर्छ त्यतिखेर चाहिँ यो मिलाउनु मिल्यो।
हजुर।
एडभान्सको कुरो यो यति भइहाल्यो। अनि त्यसपछि हजुर, अनि त्यसपछि अब हामी यो बक्सको कन्टेनरमा क्लिक गर्नुहोस् त।
हजुर।
अब हामी अहिले यो कन्टेनर लेआउट फ्लेक्स बक्समा छौँ।
हजुर। हजुर।
कन्टेन्ट विड्थ फुल विड्थमै ठिक छ यो होइन।
हजुर।
अनि अब हाइटको यसमा अटोमेटिक गर्ने हो। अब हाइटको चाहिँ अब खासै उ परेन।
हजुर।
अब विड्थ पनि अब हामीलाई कति चाहिन्छ त्यति मात्रै राख्ने हो हामीले। विड्थ यो घटाउनु त अब यति, अब हामीलाई कति चाहिने हो त्यति मात्रै राखिदिनुहोस् विड्थ।
हजुर, ठिकै हुन्छ होला।
अब यो हाइट चाहिँ अब हामीले चलाइराख्नु पर्दैन किनभने अटोमेटिक हुन्छ। यो किन यो यहाँसम्म आएको भनेदेखि यो छ नि सोसल आइकनको तलसम्म यहाँ क्लिक here भनेर यो छ नि यतापट्टिको, हाम्रो त यो एउटै कन्टेनरमा छ नि त, ठुलो कन्टेनर त एउटै भनेको थिएँ नि तपाईँले मैले होइन।
हजुर। हजुर, हजुर।
ठुलो कन्टेनर एउटै भए भएर चाहिँ यो यिनीहरूको चाहिँ यो कन्टेन्टहरू जति हुन्छ त्यही अनुसारले नै हुन्छ कि यो।
हजुर, हजुर। हजुर।
त्यही भएर यो तलसम्म आएको हो। यो चाहिँ अब हाइटको चाहिँ खासै मिलाइराख्नु पर्दैन, यो ठिकै छ यो।
हजुर।
अब यसपछि यसमा आइटम्समा तल आउनुहोस् त, डाइरेक्सन अब यही ठिक छ। जस्टिफाई कन्टेन्टमा आउनुहोस् त।
हजुर।
अब यसलाई नै अब सेन्टर गरिदिनुहोस् यसलाई, ल जस्टिफाई कन्टेन्टलाई। हो सेन्टरमा आयो है आइकन,
हजुर, हजुर।
यो सेन्टरमा आइसक्यो। अब अलाइन आइटम्स पनि अब सेन्टर गरिदिनुहोस्। अब आइटमहरू भनेको चाहिँ यिनीहरू यो जति पनि फेसबुक यो सोसल आइकन, यो add your heading, click here, यो इमेज छ नि, अब यिनीहरू चाहिँ आइटम भयो।
हजुर। हजुर।
अब यिनीहरूलाई पनि सेन्टरमा राख्दाखेरि चाहिँ यसरी सेटिङ मिलाउनुपर्छ हामीले। अब ग्याप्स भनेको छ, कोलम र रोज भनेको छ, यो डिफल्ट आएको छ। अब यसले खासै यो असर गरेन। अब यो अब ऱ्याप परेन अहिले हामीलाई।
हजुर।
अब यो एडिसनल अप्सन्समा जाउँ त, तल त्यहाँ क्लिक गर्नुहोस्।
हजुर।
अब यसमा चाहिँ ओभरफ्लो डिफल्ट HTML tag छ। अब यिनीहरू चाहिँ उता कोडिङपट्टिको, अब यो यसमा चाहिँ अब खासै यो युज गर्नु पर्दैन हामीले। अब स्टाइलमा जानुहोस्।
हजुर।
अब स्टाइलमा गएर अब तपाईँले ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो भने ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ यसको। अब हामी अहिले कन्टेनरमा छौँ है।
ए।
अब हामीले पेन्सिल आइकन र कन्टेनरमा सोसल आइकन, त्यसमा चाहिँ अब केमा चाहिँ बसेर चेन्जेस गर्ने भन्ने कुरो अब त्यो याद भइसकेपछि अब हामीले यसबाट ब्याकग्राउन्ड कलर, अब ब्याकग्राउन्ड चेन्ज गर्नु पऱ्यो यत्तिको भनेदेखि अब ब्याकग्राउन्ड चेन्ज गर्न पनि मिल्यो, गरेर हेर्नुहोस् त।
हजुर। हजुर।
त्यो अगाडिको क्लासिक छ त्यो ब्रस आइकन, त्यसमा क्लिक गर्नुहोस्।
हजुर।
अब यहाँ क्लासिक छ, अनि त्यसपछि ग्रेडियन्ट छ, अनि त्यसपछि यहाँ यो भिडियो छ, अनि इमेज स्लाइडर छ। यो सबै स्लाइड सो यिनीहरू सबै चाहिँ राख्न मिल्यो हामीले, ब्याकग्राउन्डमा राख्न मिल्यो।
हजुर। हजुर।
अब कुनै कुनै वेबसाइटहरूमा चाहिँ ब्याकग्राउन्डमा चाहिँ अब भिडियो चलिरहेको हुन्छ होइन, कुनैमा चाहिँ फोटोहरू स्लाइड भइरहेको हुन्छ, यसरी नै राख्ने भयो हामीले।
हजुर। हजुर।
यो राखेर हेर्नुहोस् त,
हजुर।
कलर राख्नु न, क्लासिकमा क्लिक गर्नु, त्यो क्लासिकमा यहाँ कलरमा क्लिक गर्नु, यहाँबाट एउटा सिलेक्सन गर्नु।
हजुर। हजुर, यसरी हुँदो रहेछ यो चाहिँ।
अब तपाईँले चाहिँ अब यो यसलाई चाहिँ कन्टेनर राख्ने हो भने बक्स छ नि, यो कन्टेनर बक्स यो राख्ने हो भने चाहिँ यसरी ब्याकग्राउन्ड गर्दा भयो, नत्र भनेदेखि नराख्दा नै हुन्छ।
हजुर।
यो चेन्ज गर्नलाई हामी स्टाइलमा थियौँ कि अरे अघि, हामी कुनमा थियौँ अघि? स्टाइलमा कि कन्टेन्टमा? स्टाइलमा आइपुगेको छैनौँ कि अरे हामी, यहाँ कन्टेन्टमै हो।
बटन।
कन्टेन्टमा अब हामी केमा थियौँ?
एडिसनल उसमा गएर हेरे हो, कहाँ पुग्यो?
यो बटनमा आएको छौँ नि हामी, त्यो बटनमा होइन नि हामी,
बटनमा होइन तर।
हामी कन्टेनरमा थियौँ। उयो कन्टेनरमा क्लिक गर्नु त, यसमा थियौँ। कन्टेनरमा हामी ब्याकग्राउन्डमा थियौँ अघि होइन। अब यसमा नर्मल राख्ने कि होभर राख्ने कि अघि हामीले गरे जसरी त्यो गर्न मिल्यो।
हजुर।
अब डिजाइन कुन हिसाबले डिजाइन गर्ने, यहीँबाट डिफ्रेन्ट कलर राखेर हेर्नु न। अहिले हामीले कन्टेनरको चेन्ज हुनुपर्छ।
हजुर। जाँदाखेरि भएको छ चेन्ज।
यो बाहिर क्लिक गर्नु, चेन्ज गरेपछि।
हजुर।
अब यसमा कलर इमेज, अब तपाईँले ब्याकग्राउन्डमा यहाँ इमेज पनि राख्न मिल्यो।
हजुर।
यिनीहरू भने अब यही भयो। अब बोर्डर राख्न मिल्यो, तपाईँले बोर्डर राख्ने हो भने यसमा
हजुर।
बोर्डरमा क्लिक गर्नु त।
हजुर।
अब बोर्डरमा बोर्डर टाइप सोलिड छ, त्यहाँ अब केही डटेडहरू, डबल लाइन, अब यिनीहरू यो राख्न मिल्यो आवश्यकता पऱ्यो भने।
ए हजुर। ए।
अनि यो बोर्डर कलर यहाँबाट चेन्ज गर्नु मिल्यो तलबाट। बोर्डर विथ कति राख्ने तपाईँले, कति पिक्सल, 1 पिक्सल, टपमा कति राख्ने, राइटमा एक साइडमा मात्रै राख्न पनि मिल्यो तपाईँले।
हजुर।
एक साइडमा सपोज राइट साइडमा राखेर हेर्नु त एकचोटि 3 पिक्सल्सको 0 3 3 गर्नु।
जेरो अट्दैन सर।
उयो माथिबाट गर्नु त, त्यो 3 राख्नु हेर्नु त। बोर्डर कलर चेन्ज गरिदिनुहोस् त एकचोटि, त्यहाँ चेन्ज देखाउनुपर्छ।
हजुर, भएको छ।
हामीले राइटमा राख्यो, आयो। ए राइटमा त राम्रो देखिँदो रहेछ, लेफ्टमा चाहिँ राम्रो हुन्थ्यो होला।
हजुर।
एकछिन है।
हस्।
हेलो, हजुर सर, हजुर गुड मर्निङ हजुर, हजुर सर। ए आउनु न, हाम्रो कति बजे, 7 कति बजे आउने कुरो थियो? 7 बजे होइन? यहाँ होइन, अहिले नै आउनु न, किनभने आउनु आउनु, हस्। हाम्रो राइट साइडमा भयो। यिनीहरूमा यो अप्सनहरू सेटिङहरू यिनीहरू नै हो, यसरी नै मिलाउने हो यो।
हजुर।
यसमा त आइहाल्यो तपाईँलाई। अब यो माथिको अब यही अनुसारले भइहाल्यो। अब यो चेन्ज गर्नु न, अब यताको त यहाँ यो हेडिङको टेक्स्टको।
ए यिनीहरू?
हजुर।
ए हस्।
अब यसको चेन्ज गर्दाखेरि चाहिँ तपाईँले त्यहाँ डाइरेक्ट लेख्नुभयो, कहाँबाट लेख्नुभयो?
हजुर, मैले डाइरेक्ट
तपाईँले लेफ्ट साइडमा गएर लेख्नुभयो कि डाइरेक्ट लेख्नुभयो?
डाइरेक्ट लेखेँ सर मैले यहाँ।
ए ठिक छ, त्यहाँबाट पनि हुन्छ, तर हामीले गर्ने चाहिँ लेफ्ट साइडमा गएर हो। लेफ्ट साइडको यो पेन्सिल आइकनमा क्लिक गर्ने अनि यो टाइटल भनेको छ नि त्यहाँ मुनिरी, त्यहाँ गएर टाइप गर्दा पनि हुन्छ।
हजुर। ए हजुर। हुन्छ नि त सर, म यसो अलिअलि प्र्याक्टिस गर्छु अहिलेलाई अब गरौँ।
त्यो त यही अनुसारले तपाईँको यो सबै गर्ने यसरी हो यो।
हजुर हजुर।
अब यो माथिको हामीले अहिले यो हिरो सेक्सन भन्छ यसलाई, यो डिजाइन गर्नुहोस्।
हजुर हजुर।
अनि त्यसपछि अबाउट पेज छ नि यहाँ, अबाउट पेज पनि अब त्यसरी डिजाइन गर्दै हेर्नु।
हजुर हजुर।
यसमा चाहिँ तपाईँलाई के डिफिकल्टिज आयो भने अनि हामी सल्भ गरौँला।
ए हुन्छ सर, हुन्छ। यो त कति बेलासम्म एक्सपायर हुन्छ अरे हाम्रो यो?
कुन चाहिँ यो त के अरे 48 आवर्स भनेको छ होइन।
हजुर। हजुर।
त्योभन्दा पनि तपाईँको मैले त्यहाँ अर्को लिङ्क भन्नु है, तपाईँलाई मैले लिङ्क पठाइदिएँ।
हजुर।
कन्ट्रोल सी, म तपाईँलाई एउटा लिङ्क पठाउँछु। त्यहाँ localwp.com भनेर छ लिङ्क आएको होइन, त्यहाँ वाट्सएप ग्रुपमा।
हजुर। हजुर।
अब त्यसलाई चाहिँ त्यो डाउनलोड गरेर इन्स्टल गर्नुहोस् अनि त्यसमा चाहिँ प्र्याक्टिस गर्नुपर्छ।
हजुर।
यो त अहिलेलाई यो टेम्पोररी हुन्छ, फेरि यो ब्याकअप लिएर फेरि उ गरे गरे गर्नुपर्छ। यसमा 48 आवर्समा मात्रै हो नि त यो
हजुर। सेम हो सर प्रोसेस चाहिँ?
प्रोसेस। त्यसमा त्यो इन्स्टल गर्नु अलिकता योचोटि च्याट जिपिटीलाई सोध्नु न तपाईँ, त्यो नेक्स्ट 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 गर्ने हो होइन, अरू के गर्नुपर्ने, एक्सेप्ट गर्नुपर्छ त्यसमा, अरू के गर्नु पर्दैन।
ए हस्। हजुर।
त्यो वेबसाइटमा जाने, लोकल डब्लुपी भन्ने वेबसाइटमा जाने अनि त्यहाँ गएर चाहिँ डाउनलोड गर्ने, डाउनलोड गरेर अनि इन्स्टल मात्रै गर्ने हो त्यसलाई।
हजुर। हजुर। ए हुन्छ सर।
अब त्यो केही त्यसमा केही प्रब्लम आयो भने हामी भोलि हेरौँला।
हुन्छ सर, हुन्छ।
त्यो गरौँला।
दिउँसो हजुर कति फ्री हुनुहुन्छ? दिउँसो केही काम गर्दा गर्दै केही समस्या भयो भने कुरा गर्न मिल्छ मिल्दैन?
मिल्छ, दिउँसो मलाई त्यो मेसेज गर्नु न, मिल्छ मलाई।
ए
जतिखेर तपाईँलाई प्रब्लम भयो भने मेसेज गर्नुहोस्, भइहाल्छ मलाई, म तपाईँलाई गरौँला।
हजुर। हस् सर। हस्।
अनि हजुरलाई क्युआर आयो त?
ए क्युआर आएको छ सर, मैले पेमेन्ट चाहिँ गरेको छैन, गर्छु।
ए हस् हस् म्याम, हस् ल, केही प्रब्लम हो भने सोध्नु न, म हजुरलाई गर्छु।
हस् सर। हस् हुन्छ।
हजुर हस्।
हुन्छ।